काट्ने रे, त्यही भएर हामी चाहिँ त्यो रुख हेर्न जाँदैछौँ। सो गाइजहरू, हामी चाहिँ खाना खाइरहेको छौँ। मुस्कान हेर्नु। So hello and namaskar everyone, welcome back to our channel Pratibha X Muskan. So हामी चाहिँ अब गाउँ जान लागेको, किन भनेर भन्नुहुन्छ भने चाहिँ बाबाले अस्तिदेखि भनिरहनु भएको छ। के भन्नुभएको छ भन्दाखेरि आफ्नो कल्चर चाहिँ जानेको राम्रो, बुझेको राम्रो भनेर भन्नुभएको छ। खासै अब हामी काठमाडौँमा बस्ने बानी भएर आफ्नो गाउँघरतिर के हुन्छ, आफ्नो त्यस्तो संस्कृतिहरूमा त्यस्तो डिपली चाहिँ थाहा छैन, थाहा चाहिँ छ। अनि अब हुन त दुःखद घटना हो होइन, गाउँमा एकजना अङ्कल पर्नेको चाहिँ सुसाइड गर्नुभएछ अरे। सो उहाँको चाहिँ आज काम छ। अनि बाबाले चाहिँ भूत मार्नु, भूत मार्ने भन्छ क्या अरे, हाम्रो राईहरूको चाहिँ पूजा भन्छ त्यो चाहिँ, त्यो दिन चाहिँ भूत मार्छ अरे भनेर भन्छ। अनि बाबाले चाहिँ हेरिराख तिमीहरूले पनि भन्दै हुनुहुन्थ्यो। अनि मलाई नि एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो होइन। अब त्यस्तो अब मैले भन्न खोजेको गाइजहरू नराम्रो कुरा हो होइन, तर पनि राम्रो नराम्रो आफ्नो संस्कृति हो, बुझिराखौँ भन्ने कुरा हो मलाई नि। अनि मुस्कान पनि आएको छ, सबैजनाले हेर्न पनि मिल्छ। सो हामी चाहिँ जाँदैछौँ। अनि गाउँ के के हुन्छ देखाउँदै जान्छु, कस्तो चाहिँ हुँदो रहेछ त राई कल्चरमा चाहिँ एउटा होइन, लाइक मान्छे बितिसकेपछि भन्ने कुरा भनौँ न, आफूले नि
के के हुन्छ देखाउँछु।
सुसाइड गरेर।
सिक्ने। त्यही नि अब सुसाइड यस्तो हुन्छ अरे क्या। फेरि हामी राईहरूको चाहिँ राम्रो गरेर मरेको र नराम्रो गरेर मरेको भन्छ। राम्रो गरेर बितेकोहरूको चाहिँ राम्रै खालको पूजा हुन्छ अरे। अनि राम्रो गरेर बित्दाखेरि चाहिँ घरमा साधारण खाना खान्छ फेरि है, भात र दाल मात्रै खान्छ क्या राम्रो गरेर बितेको चाहिँ।
मात्रै।
अनि नराम्रो गरेर बितेको जस्तै सुसाइड गरेर, भिरबाट खसेर यस्तोहरू गरेर बितेको छ भने त सुँगुरको मासु भात पो खान्छ अरे। यो चाहिँ अलिकति मलाई अचम्म लाग्यो, बट ओभरअल त्यही हो, जे हो त्यही हो। जे होस् अब हाम्रो त्यो अङ्कल पर्नुहुने चाहिँ नराम्रो गरेर बित्नु भएको छ। सो पक्कै सुँगुरहरू नि होला। बाबाले चाहिँ भन्दै हुनुहुन्थ्यो अलिकति एक्स्ट्रा हुन्छ अरे क्या अलिकति, अनि तिमीहरूले नि हेरिराखेको बुझिराखेको राम्रो भन्दै हुन्थ्यो। त्यही भएर हामी जाँदैछौँ, धेरै कुरा नगरिकन let's go guys. कुन घरमा भन्दाखेरि मम्मीले बुझ्नु भएन अरे, कुन घरमा भन्दाखेरि चाहिँ
सुसाइड गरेकै घरमा हो।
सुसाइड जो गर्नुभएको छ अब उहाँकै घरमा त चिन्ता हुन्छ नि।
अनि किन अनि घरमा?
उहाँको घरमा जाँदैछौँ हामी चाहिँ सिधै यहाँबाट हेर्नलाई। जस त्यही हो, let's go, कस्तो हुन्छ ओभरअल एक्सपिरियन्स भन्ने छु। के अरे यो चाहिँ पूजाको लागि चाहिँ नि ठ्याक्कै मुटुभन्दा माथि छ, कस्तो देखेको है गाइजहरू। अब चाहिँ आधी बाटोसम्म धामी लिन जानुपर्छ। अनि धामीले चाहिँ यो सुँगुर बोकेर त्यहाँ जानुहुन्छ। हुन त लाइक यो अब कस्तो भने एकदमै त्यो डिप देखाउनु खोजेको मात्रै। यसो गरेर धामीलाई चाहिँ आधी बाटोमै खाना लग्नुपर्छ अरे, त्यही भएर उहाँहरूले खाना बोकिरहनु भएको छ। ऊ धामीहरू तल हुनुहुन्छ। सबैजना यसरी चाहिँ धामीलाई आधी बाटोसम्म लिन जानुपर्छ। यो चाहिँ रिचुअलै हो। र हामी चाहिँ यहाँ चारजना पछि पछि जाँदैछौँ।
ट्रेडिसन।
ट्रेडिसन। सो हामी चाहिँ यहाँ आइपुग्यो। यहाँ चाहिँ ढोकभेट हुँदैछ फर्स्टमा। ऊ यस्तो हुन्छ है। है साथीहरू, अब चाहिँ सुरु भयो। जे भए पनि हाम्रो संस्कृति हो होइन, त्यो हिसाबले चाहिँ तिमीहरूले पनि हेर्नुपर्छ, बुझ्नुपर्छ। है सुरु भयो। सुँगुरको मासु है साथीहरू, माथिको सुँगुरको माटो चाहिँ खानुपर्छ उहाँहरूले। खानै पर्ने रे, एउटा एउटा खाऊ रे।
लु
ल है ल आलस्य।
ल लिन्छ न।
होइन एउटा खानै पर्छ, एउटा ल्याउ न, एउटा सानो ल्याऊ, उयो ल्याऊ। चाहिँ सबै जुठो नपरेकोले चाहिँ खाने हो साथीहरू। हामीलाई चाहिँ डिरेक्टली जुठो परेको छैन। लु है, हुन्छ हुन्छ ल।
नमस्कार नमस्कार।
एउटा सानो
यसपालि
यो मासु फिर्ता लग्नु हुँदैन हो,
मिल्दैन,
खाइसक्नै पर्ने कि?
खाइसक्नै पर्छ कि त उनै थ्रो नै गर्नु पर्यो होइन
साथीहरू, यहाँ ल्याएको मासु चाहिँ एउटै फिर्ता लग्नु हुँदैन, त्यही भएर कि खाइसक्नु पर्यो, खाइसक्नु कि फिर्ता लग्नु हुँदैन।
हड्डी त हुन्छ, हड्डी चाहिँ हुन्छ। कि कोठामा लिनु।
सो यो चाहिँ माथिबाट ल्याएको मासु भात दसैँ लागिरहेछ। यहाँ चाहिँ यति नै थियो। अब यहाँबाट हामी सबै फर्किँदैछौँ। अङ्कल भाडा बोकेर हुनुहुन्छ सबजना। चाहिँ घाँसमाथि धामीलाई बस्ने ठाउँ, सुँगुरको टाउको लागि यस्तो पुरै प्रिपेयर्ड हुन्छ यहाँ। सो गाइजहरू सबै आइसक्नुभयो। प्रिपरेसन भइरहेछ यहाँ। के हो, चामल यस्तोहरू सबै राखेर रेडी। ए साथीहरू, गाउँघरमा होइन, तर गाउँघरमा मात्रै होला अलिक यति धेरै संस्कृति बचाएर राख्नु भएको छ होइन। यो नि एउटा कल्चर त हो नि होइन, तिमीले पनि देख्ने मौका पायौ। गाइजहरू अब चाहिँ सुरु भयो, यहाँ सबै प्रिपेयर्ड भइसक्यो है। होक्ताङ
तिन भाइ कहाँ लाग्थ्यो है।
यो के अरे यो?
हुस्यो
यो त हुस्यो होक्ताङ भनेको चाहिँ अब नराम्रो कामको उहाँहरूको सम्पन्न गर्नको लागि गर्ने हो कि यो चाहिँ। खास गरी यो भित्र मुटु हुँदैन, यो भित्र मुटु
यो बिना हुँदैन। मुटु रहेछ, यसरी मुटु राख्नुपर्छ रे।
ओ मान
के हो यो चाहिँ?
यसलाई होक्ताङ।
सो गाइजहरू यहाँ चाहिँ यस्तो पनि हुन्छ, यो चाहिँ खानै पर्छ फेरि, प्रसाद हो होइन, त्यही भएर यस्तो छुत्त छुत्त गर्ने अनि आमा मिठो पो रहेछ। के खाएको पानी?
पानी गाइस, पानी हो है, पानी।
प्रसाद हो, प्रसाद। तेरो पनि प्रसाद। प्रसाद
ल है प्रसाद।
म चाहिँ यस्तो प्रसाद यो चाहिँ सबैलाई हो।
यो छर्ने भरे रुख ढलेपछि
थोरै दे त, सानो यो छिटो।
भाउजूलाई यो रुख ढल्ने बित्तिकै छुट्टै छुट्टै गरेर खाने।
गाइजहरू
यो ऊ आफैले रोपेको बिरुवा फेरि यो रुख आफैले रोपेको।
त्यो हाँगामा।
यो थोलुङ संस्कारमा चाहिँ मान्छे मर्दाखेरि पनि यो खालको होक्ताङ यो ल्याउनुपर्छ। अनि त्यतिपछि हाम्रो घर पनि होइन अब आगलागी भयो भने फेरि यस्तै हो सिस्टम,
पहिला यस्तै गर्नुपर्छ होइन।
अलिअलि विधि चाहिँ फेरि फलाग्ने विधि चाहिँ फरक।
यो चाहिँ सबै, यो चाहिँ के हो?
सबै हुन्छ।
ए ऊ त्यस्तो पो रहेछ त बाँस त है।
यसो गर्ने अनि यसलाई सार्बुङ
सार्बुङ भन्छ। र अब चाहिँ सुरु हुन लागेछ है, सबै प्रिपरेसन रेडी भइसक्यो, सुँगुरको मासु पनि आइसक्यो सबै। यो चाहिँ तर खाने होइन फेरि, यो चाहिँ खाने मिल्दैन, यो चाहिँ धामीले घर लाने हो। त्यस्तै आमा टोपी पनि लगाइदिनु पर्ने रहेछ है। गाइजहरू हामी चाहिँ खाना खाइरहेको छौँ। मुस्काने नि उठेर खाइरहेको छ यिनीहरू चाहिँ।
ए, तातो पनि हो है साथीहरू, त्यो चाहिँ तातो पनि। आमा, आगोमा राखेको पनि।
Money, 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 money.
ल भाइ, धन्यवाद।
छेप्पा मसँग गर्नु न।
भोलि।
ला। वा, दुध
यो खेलाडी हो नि।
आला स्यो बुनहरू।
यो सुचिया।
सुचिया।
कि बुचिया गाने?
ए हो। सुचिया हो।
बुचिया भन्ने
सुचिया हो। खाइदिन्छ है, सुचिया हो।
Thank you.
Thank you.
स्याउ मात्र।
त्यो यस्तो के? त्यो अस्ति घटनामा पर्नुभएको।
ए, त्यो लागेको लुगा त्यति बेलाको।
सोल्टीको। उहाँले अब आत्महत्या गर्दा लुगा फाटो सबै छोडेर जानुभयो नि त। उहाँ त खाली चप्पल, खाली खुट्टा पो आत्महत्या गर्नुभएको। अनि उहाँले अब उहाँको सम्पूर्ण लुगा फाटो सबै चाहिँ उहाँको यहाँ जम्मा गरेर।
सबै लुगा एउटा पनि छोड्नु हुँदैन?
छोड्नु हुँदैन। अनि गएर तर अब त्यो चाहिँ उनीहरू चाहिँ सबै अब जलाएर उहाँलाई सातो त्यहाँ बोलाएर उहाँको भूत मार्छ।
अब जलाउने हो? ए।
दोबाटोमा गएर।
र यो चाहिँ उहाँको झोला कपडा नि हो सबै।
उहाँको झोला, उहाँको कपडा, उहाँको जुत्ता, मोजा, उहाँको सम्पूर्ण सामग्रीहरू।
सबै सामानहरू।
यहाँ चाहिँ अब हाम्रो बित्नुभएको मान्छे छ, खाना साना के के हो, के के हो, ल।
है? हाम्रो देवा बाजे उहाँ चाहिँ।
देवा बाजे। काका।
ए, देवा काका। देवा अङ्कल। सो, यो चाहिँ सबै।
हुन्छ अरे?
अब चाहिँ बेहोस हुन्छ कि?
धामी गर्छ? धामी बेहोस। मेन हो, अब पनि हेर। भर्खर त्यो अङ्कलले लगाइदियो।
जोरी भयो, जोरी। जोरी छ, जोरी।
Oh my God.